होइन बुढा,
उहाँले कति सहयोग गर्नुभएको थियो भन्नु
अस्ति मेयर साहब पनि आउनुभएको थियो युके, तर त्यहाँदेखि अलिक धेरै टाढो उहाँको प्रोग्रामहरू हेऱ्यौँ। उहाँ चाहिँ साउथमा हुन्थ्यो अलिक, त्यो चाहिँ हामी बसेको चाहिँ अलिक नर्थ पर्छ होइन। अब पछि आउँदो भविष्यमा मेयर साहब फेरि भिजिट गर्नुभयो भने फेरि त्यता पनि आउनुहुन्छ भने।
कि त यो यहाँ थाहा भयो त्यो पनि।
हजुर, thank you.
जस बिजी भइयो गएको दिनदेखि होइन। अब यता उता कता कता कार्यक्रम, अनि फेरि रातभरि डिनर होइन, सुत्नुपर्ने 3 बजी 2 बजी, फेरि त्यो देशको मान्छे नसुत्दो रहेछ। 2 बजिसक्यो घडी हेर्दा है, पिज्जा खाइरहन्छ हेरिरहन्छ, बर्गर खाएर कुदिरहेको देख्छु होइन। अब त्यो पनि खाइरहेको देख्छु होइन।
बुढाबुढी काममा नगर्ने लाख दिए पनि फिट्दिनँ, आफ्नो इज्जत पनि हुन्छ नि यार। प्रेस्टिजको कुरा जे जस्तो भने प्रोड्युसर हो यार, काठमाडौँतिर मान्छ।
होइन बुढाबुढीमा नकुद्नु भने
सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ
प्रसन्न भट्टराईजीको आयो म्याम।
आर्थिक सहयोग जुट्ने क्रममा छ र आज पनि यहाँ सहयोग लिएर आउनुभएको भन्ने खबरै फेला भएको छ।
अनि सत्य गणेशको कुरा भएको थियो,
सेवारो सेवारो
भाइ, क्यामेरा ठिक गर्दा।
सेवारो बाबा।
स्याहारो स्याहारो स्याहारो।
दाताहरूलाई हामी बिचमा राख्छौँ, हामी यता बस्छौँ।
मेयर साहबलाई यहाँ कट्टुमा हामी देख्दैछौँ। विशेष गरी चाहिँ सुम्निमा पारुहाङ को लागि चाहिँ नै उहाँहरूले सहयोग लिएर यति बेला दादाहरू आइपुग्नु भएको छ भन्ने कुरा हामी यहाँ बुझिरहेका छौँ। दर्शकवृन्द, यति बेला तीव्र गतिमा यो योजनाको लागि चाहिँ नै आर्थिक जुट्ने क्रममा छ।
म यहाँबाट पढिहाल्छु।
तपाईँ चाहिँ बिचमा होला।
होइन, पर्दैन यो
तपाईँ यता आउनु,
तपाईँ चाहिँ बिचमा, तपाईँ बिचमा।
होइन, हुन्छ। जनताहरू आएपछि म किन गर्नु होइन? जनताले माग हो नि त, जनताहरूको यसरी बसो भन्ने माग भएपछि म त त्यहीँ बसेँ भयो नि होइन। यहाँ उपस्थित हाम्रो मेयर साहबज्यू, यस धरानका उदयमन र यहाँ उपस्थित डनकास्टर नेपाली युथ ग्रुपका तर्फबाट आउने पाहुना वर्गज्यूलाई र सबै मिडियाज्यूहरूलाई मेरो सदा गर्ने ड्युटी अनुसार र मैले यो धरानको लागि उदाउनको लागि आफ्नो रीतिरिवाजको सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो सेवारो। र आज डनकास्टर नेपाली युथ ग्रुप युकेबाट चाहिँ सहयोग आएको छ। यो सहयोग चाहिँ सुम्निमा पारुहाङको लागि भनेर उहाँहरूले पठाउनु भयो। उहाँहरूलाई धेरै धन्यवाद। त्यहाँ त हाम्रो नाता गोताहरू धेरै छन्, कोही सम्धिनाहरू छन्, कोही सोल्टीहरू छन्, कोही बुहारीहरू छन्, कोही दाजुभाइ छन्, कोही भाइ भतिजा छन्, कोही गुरुजीहरू छन्। सबैलाई म गुरुजीहरूलाई सल्युट गर्दै यहाँ बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यहाँबाट फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो। र यो डनकास्टर नेपाली युथ ग्रुपबाट उहाँहरूले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ 1,01,000। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले एकचोटि जोरदार ताली दिनुहोस्, धन्यवाद छ। र म यो धेरै के अरे कुरा पनि गर्दिनँ, किनभनेदेखि हाम्रो सुम्निमा पारुहाङ भनेको एउटा ठुलो टार्गेट हो, हामी अवश्य गर्छौँ भनेर प्रतिबद्धता छ। तपाईँहरूको विश्वासप्रति हामी धेरै आभार छौँ। हामी गर्छौँ गर्छौँ, तपाईँहरूले नातिनुहोस्, हामी गरेरै छाड्छौँ भन्दै म यो पनि हस्तान्तरतिर लाग्छु। सेवाहरू
उहाँले कति सहयोग गर्नुभएको थियो भन्नुभयो एमाउन्ट?
भने 1,01,000।
1,01,000।
उहाँहरूले केही
र हजुर तपाईँहरूको पनि एक दुई शब्द।
ठिकै छ, हामीले
भन्नै पर्छ।
हामी चाहिँ यो चाहिँ अब युकेको एउटा सानो ठाउँ होइन, थोरै नेपाली छौँ त्यहाँ, अहिले चाहिँ बिस्तारै बढ्दो क्रममा छौँ। यो चाहिँ हाम्रो अब पहिलो फेजको सहयोग हो होइन, किनकि अहिले अलिकति हतारले गर्दाखेरि आउनु पर्यो, हाम्रो त्यहाँ सहयोग सङ्कलन हुँदैछ। अनि अहिले जति चाहिँ छ त्यो चाहिँ हामीले लिएर आएको छौँ। अस्ति मेयर साहब पनि आउनुभएको थियो युके, तर त्यहाँदेखि अलिक धेरै टाढो उहाँको प्रोग्रामहरू हेऱ्यौँ, उहाँ चाहिँ साउथमा हुन्थ्यो, अलिक त्यो चाहिँ हामी बसेको चाहिँ अलिक नर्थ पर्छ होइन। अब पछि आउँदो भविष्यमा मेयर साहब फेरि भिजिट गर्नुभयो भने फेरि त्यता पनि आउनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि अहिले सीमित नेपालीले थोरै छौँ, जति सक्दो अहिले चाहिँ भएको सहयोग चाहिँ लिएर आएको, त्यति नै भन्न चाहन्छु।
यता उहाँहरूले केही भन्नुहुन्छ?
उहाँले पनि केही भन्नुहुन्छ होला।
हजुर, हामी जन्म चाहिँ हाम्रो मेयर साहबको छिमेकी हो, जाल्पा गाविस दुमी राई हामी।
भनिदिनुहोस्, केही भनिदिनुहोस्।
तर उहाँ अहिले बसोबास गरेको छौँ। अनि मेयर साहबलाई उहाँ भेट्नु हामी सकिनँ, टाढो भयो, हाम्रोमा आउनु भएन मेयर साहब, त्यसो हामी आएको हो।
अलिक टाढो भयो, टाढो थियो।
हजुर, टाढो थियो, 4-5 घन्टै लाग्छ कारमा उहाँहरू भिजिट गर्नुभएको, त्यति टाढो छौँ हामी। त्यसो भएर हामी यहाँ धरान आउनु मन पनि लागेको थियो। हामी सबै परिवारले यहाँ हिजो घुम्यौँ, हामी सबै यहाँ जम्मै रमित हेऱ्यौँ, हामी खुसी लाग्यो यहाँ आउनु पाइयो धरान। किनभने हामी सबैजनाले यहाँ धरान चाहिँ आउनै चाहेको थियौँ, तर अनि यसरी काम पनि थियो, सहयोग गर्नु मन पनि थियो, त्यसरी आइयो। हजुर,
कस्तो लाग्छ त हाम्रो मेयर साहब हजुरलाई?
एकदम हामी त उहाँ त कस्तो लाग्छ भने अरू पनि यस्तै मेयर साहब भइदिए हाम्रो गाउँघर।
ए हो, ए लु, यो मैले यहाँ बोल्दा बोल्दा यो लगाइदिएँ है त यो।
Thank you हजुर, thank you.
हजुर, यहाँ अघि
ल thank
आउनु, आमा आउनु न,
बहिनी यता आउनु, यता आउनु, टिमहरू यता आउनु न भाइ, यता आउनु, तपाईँ सब टिम यता आउनु, बहिनीहरू सबैलाई
गर्नुपर्ने ढिलो भयो। ल लु यता आउनुहोस्। ए उहाँ अरू को को हुनुहुन्छ?
क्यामेरा
ए
यता आउनु, यता आउनु, तपाईँहरू आउनुहोस् न, टिम सबै आउनु न तपाईँहरू।
ल
उहाँलाई यता आउनु, तपाईँ बहिनी तपाईँ आउनुहोस् न त,
thank you. आउनुहोस् न, आउनुहोस्।
उहाँलाई सबै
मैले धन्यवाद दिएको छैन। यता उभिनुहोस् ल। ल हजुर,
ल,
यहाँको केही क्यामेरा छ भने यता पक्रिनु दिँदा हुन्छ, पक्रिदिइहाल्छ। ए खेमजी, त्यहाँ भिडियो बनाइदिनु उहाँको।
क्यामेरा यहाँ छ हजुर।
हुन्छ, यहाँ छ।
बुवाको कुरा सकियो?
हजुर हजुर,
सकियो है? ए ल,
सकेको छैन होला होइन?
अलिकति छ कि अघि बिचमा काटियो कि?
होइन,
म पनि ब्रिटिस आर्मी हो, एक्स सर्भिसम्यान। अनि
मेयर साहबको बारेमा केही भन्दै हुनुहुन्थ्यो हजुरले?
मेयर साहब चाहिँ अझै हाम्रो यहाँ धरानभन्दा अझै देशभरिले यहाँ मान्छे सहयोग छ।
यता यहाँ।
हस् हस्, अझै उहाँहरूले पनि केही भन्नुहुन्छ है?
होइन, ठिकै छ, हाम्रो त्यति नै ठिकै छ, भयो।
ल, अब भने चाहिँ
ल म धन्यवाद दिउँ त लास्टमा।
हजुर, हुन्छ सर।
ल हुन्छ, अलिकति पछाडि जाउँ कि हाम्रो पत्रकार साथीहरू है। ल सबैजनालाई नमस्कार है। खुसी लाग्यो बिहानै आउनुभयो सहयोग लिएर। आज के अरे एका बिहानै यहाँहरूसँग भेट्न पाउँदा खुसी लागेको छ। अब यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने अभियान हामीले चलाइरहेछौँ। त्यही अभियानमा म युके पनि आएको थिएँ। अब यहाँहरू अब नर्दन साइडमा बस्नु हुँदो रहेछ, म साउथमा थिएछु होइन। अहिले मलाई थाहा भयो त्यो पनि। जस बिजी भइयो गएको दिनदेखि होइन। अब यता उता कता कता कार्यक्रम, अनि फेरि रातभरि डिनर होइन, सुत्नुपर्ने 3 बजी 2 बजी, फेरि त्यो देशको मान्छे नसुत्दो रहेछ होइन। 2 बजिसक्यो घडी हेर्दा है, पिज्जा खाइरहन्छ खाइरहन्छ, बर्गर खाएर कुदिरहेको देख्छु होइन। अब त्यो पनि खाइरहेको देख्छु होइन। अब हाम्रो यहाँको संस्कृति चाहिँ कस्तो छ भने अब बेलुका होइन साँझ परेपछि चाहिँ घर जानुपर्छ, अनि यसो चाहिँ नि होइन अब भातसात पकाएर खाएर सुत्ने हो। अब त्यहाँ चाहिँ तपाईँको 24 आवर त्यो चलिरहेको रहेछ, अनि एडजस्ट हुन निकै गाह्रो पनि पर्यो केही समय चाहिँ। अनि उता अलिअलि एडजस्ट भयो कि के हो, यता आयो फेरि 3 बजीसम्म निन्द्रा लाग्दैन।
जेट ल्याग भइसक्यो।
हो त्यस्तो है। अनि अहिले चाहिँ अलिकति आएर एक दुई दिन भयो अलिकति ठिकमा आएको छु। खुसी लाग्यो त्यो कुरा सम्झिँदा अलिकति हाँस्नु पनि मन लाग्ने खालको। र यहाँहरूले चाहिँ नि अब यो के अरे संस्थाको नाम के भन्नुभयो?
Doncaster, Nepali
Doncaster youth group, Nepalese youth ग्रुपबाट सरहरूले सहयोग गर्नुभएको छ। त्यो समूहमा आबद्ध सम्पूर्ण पदाधिकारी, सदस्य, सल्लाहकार सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँहरू सशरीर यहाँसम्म आएर होइन आमा बाबालाई पनि लिएर आउनुभयो, त्यसमा अत्यन्तै खुसी लागेको छ है। यो सुम्निमा र पारुहाङ भनेको वास्तवमा के हो त होइन? कति मान्छेले सोध्छ यो चाहिँ राईको हो, लिम्बूको हो, घरि यसको हो, उसको भन्छ। वास्तवमा सुम्निमा र पारुहाङ भनेको एउटा कन्सेप्ट हो। के हो त त्यो भन्दाखेरि आमा र बाबालाई सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको नाम हो सुम्निमा पारुहाङ भनेको है। त्यो चिज हो। देउता खोज्दै कहीँ कतै भौतारिनु पर्दैन, आफ्नो आमा बाउ नै हाम्रो देउता हो, हाम्रो भगवान हो भन्ने एउटा कन्सेप्ट हो सुम्निमा पारुहाङ भनेको क्या खासमा चाहिँ। कतिले चाहिँ यस्तो हो उस्तो भनेर भनिरहेको हुन्छ, अब भन्दैखेरि त जे भन्दा पनि भइगयो नि होइन, गाली नै गर्ने न्यु खोज्दैखेरि त के के कुरा बहाना निकाल्दा पनि भयो। तर वास्तवमा भन्यो भने सुम्निमा पारुहाङ भनेको चाहिँ आफ्नो आमा र बाबा, आफ्नो पितृ नै होइन हाम्रो ईश्वर हुन्, हाम्रो भगवान हुन् भन्ने एउटा संस्कृति, त्यो मान्यता, त्यो कन्सेप्ट, त्यो चलन, त्यो होइन तपाईँको चाहिँ नि कुरालाई चाहिँ हामी सुम्निमा र पारुहाङ भन्छौँ। र यहाँहरूले आमा र बाबालाई लिएर आउनुभयो होइन, त्यही हो तपाईँको संस्कृति क्या, त्यही चिज हो सुम्निमा र पारुहाङ भनेको। अब हामी कस्तो हुँदै गयौँ भन्दाखेरि त हामी त अब मटेरियलिस्टिक हुँदै गयौँ। भन्नुको मतलब पैसासँग मात्रै सरोकार राख्न थाल्यो मान्छेले होइन, पैसा राम्रो मिल्यो भने जे पनि गर्ने होइन, मान्छेलाई काट्ने मार्नेदेखि लिएर आफ्नै आफन्तलाई बेचबिखन गर्ने घटनाहरू पनि हामीले सुनिरहेछौँ नेपालमा होइन। खोइ त माया कहाँ हरायो हाम्रो, खोइ आदर। त्यसले गर्दाखेरि त्यो मानवीयतालाई बचाइराख्नका लागि हजारौँ हजार वर्षसम्म त्यो हाम्रो यो सभ्यतालाई बचाइराख्नका लागि सुम्निमा र पारुहाङको प्रतिमा बनाउनु खोजेको हो खासमा है। र त्यहाँनिर चाहिँ हामीले थुप्रै कुरा अन्य कुराहरू पनि हामी बनाउँछौँ। त्यो मूर्ति मात्रै फगत बन्ने, एउटा फोटो खिच्ने आउने भन्ने हुँदैन होइन। सो मेनी थिङ्स त्यहाँनिर हुन्छ सिक्नका लागि, हेर्नका लागि होइन, सबै कुरा। र त्यो चाहिँ हामीले धरानमा बनाउन खोजिरहेका छौँ र त्यसको लागि हामीलाई निकै ठुलो धनराशिको खाँचो परिरहेको कारणले गर्दाखेरि हामीले संसारैभरि सहयोगको आह्वान गरेका छौँ र सहयोग प्राप्त पनि भइराखेको छ है। र कामले जोड्छ क्या, काम भएन भने जोडिँदैन हेर्नु है। यो कामले हामी सबैलाई जोड्यो हेर्नु त। सुम्निमा र पारुहाङको मैले त्यो प्रतिमा बनाउने भन्ने जुन एउटा अभियान सञ्चालन नगरेको भए है तपाईँहरू किन आउनुहुन्थ्यो धरानमा होइन? के को लागि आउने, के को लागि आउने, किन जाने, हर्क साम्पाङलाई किन भेट्ने है भन्दाखेरि अहिले हामी पूर्व पश्चिम सबै देश विदेश सबैतिरबाट चाहिँ यो कुराले चाहिँ हामी जोडिराखेको छ।
हजुर हजुर
यसले गर्दाखेरि कुनै पनि कुरालाई चाहिँ हामीले कनेक्सनको रूपमा लिन्छौँ र कामले नै हामीलाई जोड्ने हो है। हामी सबैजना मिलेर यो कामलाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ र गर्ने नै छौँ भन्न चाहन्छु। तपाईँको नाम के भन्नुभयो? कबिन। कबिन सरलाई धन्यवाद है। र अरू मेम्बरहरू जति पनि आउनु भएको छ यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले थुप्रै काम गर्नुपर्छ हाम्रो देशलाई चिनाउनका लागि। हामी विदेशमै बसेर भए पनि होइन, विदेशमा त हामी रहरले जाँदैनौँ त्यहाँ त होइन, बाध्यता हुन्छ। अब नेपालमा बस्यो भने दिनभरि त्यतिकै, अब महिनाभरि त्यतिकै, सालभरि त्यतिकै, 10 वर्ष बित्छ, 20 वर्ष बित्छ, जीवन त सकिने भयो भनेर चाहिँ रोजगारीको खोजीमा हामी त्यहाँ गएको हो खासमा चाहिँ होइन।
हजुर हजुर हो।
अब यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने के अरे हामीले कोसिस पनि गरिरहेछौँ। विचार सबभन्दा ठुलो कुरो हो होइन। विचार आइसकेपछि त्यसले चाहिँ उपाय खोज्छ क्या, विचारै छैन भने उपाय खोज्दैन। जस्तै मलाई काँकडभित्ता जानु पर्यो भन्ने विचार आयो भने बल्ल म बसमा जाने कि टेम्पोमा जाने कि बाइकमा जाने कि कसैलाई लिफ्ट माग्ने कि होइन, कसरी खर्च जो गर्ने भन्ने कुरा सोध्छु। अब मलाई त्यहाँ जानै छैन भने म मतलबै भएन भने जस्तो एउटा विचार सुरुमा आउँछ, त्यस पछाडि उपायहरू होइन खोजिन्छ। इङ्ग्लिसमा भन्छ नि, where there is will there is way होइन, जहाँ इच्छा छ त्यहाँ उपाय छ। त्यसले गर्दाखेरि त्यो उपायहरू हामीले खोज्यौँ भने पक्कै पनि देशमै पनि हामी रहन सक्ने वातावरण पछि बन्न सक्छ र त्यो हामी बनाउँछौँ। र त्यो एकै दिनमा एकै छिनमा बन्दैन होइन। त्यसका लागि एउटा पुस्ताले त्याग गर्नुपर्छ र त्यो पुस्ता चाहिँ हामी हो भन्छु म होइन। म दिनभरि यति कठोर श्रम गर्छु है, हामीले चाहिँ नि थुप्रै श्रमबाट चाहिँ कामहरू गरिरहेका छौँ। त्यो किन गर्छु त म भन्दाखेरि मैले गर्नुपर्छ, मैले नगरेर कसले गर्छ त? मेरो छोराले गरोस् भनेर आशा गरेँ भने उसले पनि गर्दैन, उसले त नातिको आशा हेर्छ, नातिले पनातिको हेर्छ। त्यसले गर्दाखेरि यही पुस्ताले दुःख गर्नुपर्छ पनि भन्न चाहन्छु म मिडिया मार्फत सबैलाई। श्रम गर्नुपर्छ, बेसरी काम गर्नुपर्छ है। काम हामीले गरेकै छैन भन्ने लाग्छ, त्यो पनि आह्वान गर्न चाहन्छु। सबैलाई धन्यवाद छ। र यहाँ हाम्रो हेम सर आउनु भएको छ, उहाँप्रति म चाहिँ नि के अरे अलिकति केही कुराहरू राख्न चाहेँ। Welfare trust, Gorkha welfare trust भन्ने यसपालि म चाहिँ नि उहाँले लानुभयो होइन गोर्खा वेलफेयर ट्रस्टको अफिसमा। अनि त्यहाँ पुगेको धेरै कुराहरू मलाई थाहा भयो। गोर्खा वेलफेयर ट्रस्ट भनेको चाहिँ एउटा यस्तो खालको एउटा च्यारिटी रहेछ, त्यो चाहिँ बेलायत सरकारको बजेट पनि होइन रहेछ होइन। उहाँहरूलाई विश्वास गरेर, गोर्खा भन्ने नामलाई विश्वास गरेर एउटा बनाइएको एउटा चाहिँ नि के अरे सहयोगबाट होइन, उपदानहरूबाट चाहिँ नि निर्मित एउटा संस्था रहेछ त्यो। त्यसैले चाहिँ नि पूर्व पश्चिम सबै वेलफेयर अफिसहरू होइन सञ्चालन गर्ने। अब यहाँ पनि हाम्रो एरिया वेलफेयर छ, अब थुप्रै छ, थुप्रै ठाउँमा चाहिँ काम गर्ने काम गर्नुहुँदो रहेछ सरले चाहिँ नि होइन। त्यसमा चाहिँ बोर्ड अफ ट्रस्टीमा चाहिँ उहाँ चाहिँ एउटा ट्रस्टी हुनुहुन्छ होइन बोर्डमा चाहिँ। र उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। इन that sense उहाँले धरानमा खानेपानीको दुःख होइन, यो पनि मैले अलिकति जोडेँ, अवसर प्राप्त भयो। खानेपानीको दुःख, त्यो खानेपानीको दुःख मात्रै भन्दै बसेर त भएन केही पनि होइन। अनि खोलामा बगिरहेको पानीलाई के अरे सहरसम्म ल्याउनको लागि हामीसँग के छ त चाँजो माँजो भन्दा पुराना पुरानो संरचना पाइपहरू थिए, त्यसलाई चाहिँ नयाँ बनाउनको लागि गोर्खा वेलफेयर ट्रस्टमा उहाँले नै विशेष गरी होइन, अब यहाँनिर यो लाउरेको सहर हो, लाउरेले पानी खान पाएन भन्ने एजेन्डालाई चाहिँ बहस गरेर माथिबाट झन्डै 3.5 करोड रुपियाँ बराबरको योजना उहाँले पारिदिनु भएको छ। ताली बजाएर उहाँलाई धन्यवाद दिनुपर्छ हामी होइन, त्यो चाहिँ है।
ताली ताली।
उहाँ एउटा चाहिँ नि स्रोत व्यक्तिको रूपमा, एउटा माध्यम व्यक्तिको रूपमा हुनुहुन्छ। र यसपालि पनि हामीले अब त्यो कुरा चाहिँ म यहाँ खुलासा गर्दिनँ, जे केही कुराहरू डिस्कस गर्दैछौँ होइन, इन नियर फ्युचर भइसकेपछि मात्रै बोल्दा राम्रो हुन्छ होइन। हामी फेरि we are planning something है, we are cooking something होइन, in the kitchen something very delicious भन्नुपर्छ होला त्यो छ। र सरलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु है। र सबैजनालाई हाम्रो राजु दिदीको सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्दछु र सबैजना सफलता कामना छ है त। Thank you so much, thank you, नमस्कार।
दर्शकहरू, भर्खरै युकेबाट एउटा युथ क्लब भर्खरै भन्ने बुझियो ठुलो रकम लिएर चाहिँ सोमनियम पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग लिएर आउनुभएको भन्ने कुरा जानकारी भएको छ। जसले यो सहयोगमा जुट्नु भएको छ उहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु हामी मिडियाकर्मीको तर्फबाट
यहाँहरू यहाँ चाहिँ कहाँ बस्नु?
भन्दै अहिलेलाई भने म दिपेश श्याम्पा पनि बिदाउन चाहन्छु। जय धरान।